दाँत फाल्नको लागि उनी सुतिरहेकी छिन् है।
हाम्रो जोडी छ गाइस, कमेन्ट गर्नु है, कमेन्ट गर्नु।
न सायद के बिहारी। बुढो फेरि सही सही हो क्या फेरि। लिएर हामी चाहिँ हिँड्दैछौँ है त खानाको लागि। म कस्तो भकानिएको भएको के अच्छा बुढाको साथ तिमी पनि बुढीको भन न।
अब बुढाको साथ हुन्छ। Hi guys, welcome back to our new another video हैन। हजुरहरूलाई स्वागत छ हाम्रो नयाँ ब्लगमा। आयो सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ। र आज चाहिँ यहाँ चिटिचट्ट परेर हामी कहाँ जान लागेको छौँ भने मैले मेरो बुढा लिएर अब डेटिङ जान लागेको म चाहिँ आज होइन। आज महिनाको पहिलो शनिबार छुट्टी छ, त्यही कारणले गर्दा हामी बुढाबुढी मिलेर चाहिँ आज कहाँ जान लागेको अरे। फेरि मेकअप गर्दा पनि ठिक्कै छ कि फेरि। अब त्यही केटी मान्छेहरूलाई अब लाली पाउडर धस्नै पऱ्यो। हामी त टी सर्ट लायो, ज्याकेट लायो, पुग्यो सबै होइन गाइस। अब सही मान्छेहरूको यस्तै छ पारा। आज हामी बुढाबुढी मिलेर कहाँ जान लाग्यो बुढी भन्थ्यो त, बागलुङ। के को लागि भन्दा फिल्म हेर्नको लागि। आज चाहिँ धेरै समयपछि हामी यहाँ फिल्म हेर्न जान लाग्यो होइन।
गौथली
अब फर्स्ट नै होला नि हामी बिहा गरेपछि पहिलोचोटि हामी बुढाबुढी अब फिल्म डेट जान गइरहेको छौँ।
पहिलोचोटि हो।
ल है, कस्तो हुन्छ हेर्दै जानु होला। हामी चाहिँ अब गौथली चलेको त्यही भएर ऊ अब फेरि त्यस्तै त्यस्तैको लभर हो, त्यस्तै त्यस्तै फिल्मको, त्यही भएर ऊ हेर्न जानु लाग्छ। त्यो भएर हामी चाहिँ अब चट्ट लाएर रेडी भएर हामी चाहिँ अब जानु लाग्यो फिल्म हेर्न गाइस। हेर्दै जानु होला बाटोमा। ल गाइस, अब चाहिँ हामी चाहिँ फुल्ली रेडी भएर अब हामी निस्किसकेको छौँ। तर के गर्ने हेर्नु न, ब्याड लक भन्ने कि के भन्नु, ट्याक्क निस्किने बेला पानी झन् ठुलो परिदिएर अब रेनकोट रेडी हुँदैछ, रेनकोट लाएर जानुपर्ने भयो। जान त पऱ्यो रेडी भइसकेपछि होइन,
जसरी पनि जान त पऱ्यो, रहर गरेपछि होइन, पानी पऱ्यो नि पऱ्यो छुरी हेर्न हिँडेको के हुने।
के गर्नु। त्यही भएर हामी चाहिँ अब निस्केको ल गाइस बुढाबुढीबाट। अब हामी जानुपर्छ चियाट लाएर। मम्मी बाबु चाहिँ घरमै हुनुहुन्छ।
हामी त बुढाबुढी कस्तो मिल्छौँ क्या होइन,
कस्तो देखेको छ मलाई गाइस?
हामी त बुढाबुढी कस्तो मिल्छौँ क्या।
हाम्रो जोडी स्वाहा, हाम्रो जोडी स्वाहा छ गाइस, कमेन्ट गर्नु है, कमेन्ट गर्नु।
न सायद के बिहारी।
हामी चाहिँ अब यस्तरी रेडी भएर निस्किनु लाग्यो। अब रेनकोट लाएर
ए यो चाहिँ हाम्रो डिमुवाको रोड सर र यस्तो यस्तो घाम लाग्यो, यस्तो मजाको छ यी डिमुवाको रोड हो यो चाहिँ। सर पुरा बुढाले रफ्तारमा चलाइराख्नु भएको छ, हामी चाहिँ जान लागिरहेको छ। अनि तपाईँहरूले सोच्नु होला बेबी छ, बेबी कहाँ राख्नु भनेर। बेबी चाहिँ मामा घर गएको छ है त, उसको अजीसँग हजुरआमासँग मामा घर गएर इन्जोय गर्ने रे। ठुलो मम्मीहरू आउनुभएको छ, त्यही भएर ऊ पनि मामा घर गएको छ है त। हामी दुइटा चाहिँ डेटिङ गरेका छौँ, हामी चाहिँ डेटिङ जान लागेको। यो चाहिँ टिमुवा हो। ल हेर्नुहोस्, पानी आएन भनेर ह्याप्पी भएको गाई चुहानेर हाँसी त यस्तो बिरबिर बिरबिर पानी पऱ्यो क्या। त्यही भएर हामी चाहिँ यहाँ रेनकोट लाउनलाई रोकेको है त। मेरो बुढाले चाहिँ रेनकोट लाउँदै हुनुहुन्छ, त्यसपछि म पनि रेनकोट लाउँदैछु। पानी आएन भनेर एकदमै खुसी भएको, तर यहाँ आएपछि चाहिँ पानी परेको कारणले हामी चाहिँ रेनकोट लगाउँदैछौँ। मदिखालाई हेर्नु त।
ल गाइस, पानी पर्दैन पर्दैन भन्दा भन्दै बाटामा पानी परेर रेनकोट लाएर बस्ने अवस्था हेर्ने त यस्तो हालत भयो गाइस।
सो गाइस, रेनकोट लगाएर चाहिँ हामी अब हाम्रो गन्तव्यतिर लागिसकेका छौँ। म त पहिलेदेखि रेनकोट लगाएर चलेको होइन, म चढ्ने बेलामा चाहिँ खासै पानी पर्दैन, फेरि घाम लाग्यो होइन, कति छिटो आउँदो रहेछ क्या पानी। रेनकोट लगाइरहेको छ। हामी त मसिनो मसिनो गाह्रो छ। ओ म यहाँ नआएको कति भयो। ए यत्रो पुल बनिसकेछ त अब। मौसमको भर हुँदैन भन्ने यही हो। ल हेर्नुहोस् त, भर्खरै पानी पर्यो, रेनकोट लगाएर आएको, यहाँ आउँदा यस्तो रेनकोट खोलेर फाल्नु। मन्दिर चाहिँ यहाँ हुनुहुन्छ, हामी चाहिँ अहिले दर्शन गर्न आउँदैछौँ। अहिले चाहिँ हामी बिदा लिन्छौँ। माथि माथि त मेलामा मात्रै खोल्दो रहेछ।
हामी चाहिँ रेनकोट खोलेर यहाँ बसेर रेनकोट खोलेर पानी पऱ्यो एकछिन चाहिँ अब एक मिनटको बाटोमा पानी पर्नाले रेनकोट लाएर बल्ल खोलियो। अब चाहिँ
प्लास्टिकले कपाल सबै बिगारिदियो।
म चाहिँ जान, तर यस्तो दामी भ्यू, ग्रिनरी ग्रिनरी देखिरहेको भ्यू चाहिँ। म चाहिँ यहाँ छु यस्तो अवस्थामा। यी ऱ्याङको पोको पऱ्यो,
सो गाइस, हामी चाहिँ फिल्म हल नदेखेर बल्ल बल्ल देखेर आइसक्यौँ है त। हामीले भनेको फिल्म हल यो रहेछ र यहाँ चाहिँ हामीले भनेको फिल्म चल्छ है त गौथली। बुढो फेरि स्वाइँ स्वाइँ हो क्या फेरि ठिक गर्नुहुन्छ है त। हामी चाहिँ त्यहाँबाट भित्र छिरेर यहाँ आइपुग्यौँ। गाइस, हामी चाहिँ हिँड्यौँ है त फिल्म हेर्न।
ढिलो भयो।
गौथली हामी आउन चाहिँ ढिलो भयो, त्यही पनि बाटो नदेखेर बल्ल बल्ल एउटा दुइटा भाइले देखाइदिएर नि आएको है त गाइजहरू।
हाम्रो इन्टरमिसन भन्ने कि यहाँ रुँदै हेर्ने आँखा
गाइज, हामी चाहिँ गौथली हेरेर अहिले चाहिँ ब्रेक टाइम आयो है त गौथलीको। यहाँ चाहिँ यस्तो ट्रेलर छ बागलुङको, यो चाहिँ बागलुङको फिल्म हल है त। हेर्नुहोस् त, यस्तो राम्रो खालको छ बागलुङको फिल्म हल। त्यसपछि यहाँ चाहिँ के भन्छ खाजाहरू केही लिने, पपकर्नहरू, चिसोहरू यस्तो हुन्छ है त। कहाँ गयो बुढो फेरि? बुढो चाहिँ उहाँ टोकन तान्नु पर्दो रहेछ, टोकन तान्नु जानुपर्छ त उहाँ हुनुहुन्छ। यस्तो छ। अनि म चाहिँ लजाउँदै यहाँ छु, लजाउँदै लजाउँदै बसिरहेको छु। एकदम राम्रो छ है गाइजहरू, बुढोभन्दा चाहिँ गाइजहरू गौथली फिल्म चाहिँ राम्रो छ है त। म त कतिचोटि रोएँ रोएँ, अब त रुन्ची हो क्या। हामी चाहिँ दुईवटा आइसक्रिम अनि एउटा कुरकुरे अनि त्यसपछि चिज पपकर्न लिएर हिँड्दैछौँ खानको लागि।
बोल्नै सुन्दैन
ल्याउनुहोस् त। जब चाहिँ हामी फिल्मको इन्जोय गर्ने भनेर चाहिँ एउटा चाहिँ चिज पपकर्न अनि दुईवटा चाहिँ यो अनि एउटा यो कुरकुरे लिएर हिँडेको छौँ। दुइटै आइसक्रिम लिएर हामी चाहिँ हिँड्दैछौँ है त खानको लागि।
दुइटा एक्सट्रिम यस्तो है।
बडो एक्साइटेड भइरहेछ। बिहान घरबाट आउँदा चाहिँ ब्याग नहेरिकन आउनाले दुःख पाइयो, ब्याग चुट्टियो।
चाहिँ मान्छे छैनन्, हामी चाहिँ पपकर्न इन्जोय गरिरहेछौँ। यहाँ चाहिँ फेरि यता इन्जोय गरिरहेछन् है। रुँदै फेरि फिल्म हेर्न आएको मान्छे रुँदै
रुने भन्दा त आएको।
त्यहाँ बसिरहेको। फाइनली सकियो।
आजको शनिबार चाहिँ एकदमै इन्जोय भयो, फिल्म चाहिँ भ्याइयो, गौथली फिल्म एकदमै दामी गाइस।
यहाँ रुँदै फेरि हालत त्यस्तो छ।
आजको शनिबार चाहिँ एकदम दामी भयो गाइस, रमाइलो भयो। अब चाहिँ हामी जान्छौँ मन्दिर, त्यसपछि मेरो यो दाँत जाने हो।
कस्तो लाग्यो गौथली फिल्म? गौथली फिल्म कस्तो लाग्यो?
एकदमै दामी लाग्यो मलाई चाहिँ। त्यो मोबाइलमा हेर्दा नि हेर्नु मन लाग्थ्यो, तर हेरेर नि भ्याएँ र आँसु पनि झऱ्यो। म कस्तो भकानिएको भएको के हेर्दै हेर्दै।
यतैबाट आउँछ खै नानु छोड न, हामी बाइक चाहिँ वहाँ।
पानी आएर हिँड्यो।
किस्माको फिल्म हल फाइनली सकियो। मुभी चाहिँ आउँदै हुनुहुन्छ मोडल।
गाइज, हामी चाहिँ फिल्म हेरेर निस्क्यौँ, अब जान्छौँ हामी मन्दिर।
ल गाइस, हामी चाहिँ फिल्म सिल्म हेरेर अब बागलुङ आएपछि बागलुङ कालिका मन्दिर दर्शन त गर्नु पऱ्यो। सो हामी चाहिँ अब दर्शन गर्नको लागि जाँदैछौँ होइन भाइ?
हो नि त बुढो।
कस्तो भयो आजको दिन?
आजको शनिबार चाहिँ एकदमै इन्जोय गरियो, रमाइलो भयो। त्यसपछि चाहिँ फिल्म हेरेँ होइन, फिल्म पनि एकदमै राम्रो रहेछ। गौथली फिल्म हेर्न पाइयो, एकदमै राम्रो रहेछ। त्यसमा चाहिँ मैले विशेष गरी धन्यवाद चाहिँ मेरो बुढालाई दिन चाहन्छु, किनभने अब जति बेला पनि मेरो बुढो यस्तो यस्तो नभनिदिनु होला होइन। मैले चाहिँ यसरी फिल्म हेर्न जाऊँ है भनेको, अनि उहाँले चाहिँ हुन्छ जाऊँ न त, कहिलेकाहीँ त रमाइलो पनि गर्नुपर्छ भनेर लिएर आउनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद है बुढो।
हजुर, हामी चाहिँ ट्याक्कै बागलुङ कालिका तर पानी आएर कस्तो दामी देखिँदो रहेछ है झन्,
म के एउटा कुरा चाहिँ के खुसी लाग्यो भने चाहिँ यसरी हिँड्न पाउँदाखेरि चाहिँ पानी आएन, त्योमा चाहिँ एकदमै धेरै खुसी क्या। बिहान चाहिँ घरबाट पानी अब पानी आउँथ्यो नि त, अनि घर पानी आउँदा ल आजको दिन गयो भने बिचमा अलिकति पानी आयो, त्यसपछि त यस्तो यस्तो दामी आनन्द रमाइलो भइरहेछ बुढाको साथ।
रमाइलो भइरहेछ।
तिमीले पनि बुढीको भन न।
अब बुढाको साथ भनेपछि त्यहाँ बुढा नभइकन साथै हुँदैन होइन त, एकै भइहाल्छ नि।
हामी चाहिँ यसरी रमाइलो गर्छौँ। आजको शनिबार चाहिँ यसरी नै बितिरहेको छ हाम्रो।
आजको चाहिँ लास्ट शनिबार है, अब दसैँ तिहार पछि चाहिँ अनि बल्ल शनिबार बिदा हुन्छ।
अनि बल्ल घुम्न पाइन्छ, नभए घुम्नलाई अब त्यस्तै।
आज चाहिँ अनि बल्ल घुम्न पाइन्छ। अब घुम्ने बन्द भयो, अर्को शनिबार चाहिँ बन्द हुने गाइजहरू, फेरि नैबेला आउनु नि फेरि कपडा किन्नलाई।
ल अनि बोलेपछि थाक्दिनन्, बोल्या बोलै हुन्।
अनि थाहा
सुरुमा बोल्न स्टार्ट गर्न गाह्रो हो।
मान्छे नदेखे त जति पनि बोल्छु, मान्छे देखेपछि लाज लाग्छ कि
अब फिल्म हलभित्र भिडियो बनायो भनेको त्यही बोल्यो क्यामेरामा नि सुन्ने छैन होला।
म बोल्छु भन्नु न तपाईँले फेरि
मलाई पनि लाज त लाग्छ, तर अलिअलि अहिले चाहिँ खुल्दै गयो, पहिला जस्तो छैन। त्यो फेजमा चाहिँ बल्ल तिमी आइपुगेर क्या। सो गाइस रमाइलो भयो, तर घरमा बाबु चाहिँ के अरे थाहा छैन, तर रमाइलो गरेर बस्छ।
फिल्म ठुलो ठुलो।
दिउँसो त खासै खोज्दैन,
दिउँसो त त्यसलाई हामीले पसलमा त्यो मान्छेहरू पसलमा बिजी हुँदा नि ऊ अझैसँगै हो बस्ने, र पनि आज मामाहरू गह अनि आफ्नो ठुलो मम्मीको छोराछोरी आयो नि दाइ दिदी अनि मामाको छोरा भएपछि उसलाई भयो। आज चाहिँ बेलुका चाहिँ अनि मम्मा खोज्छौँ कि त्यही पनि एक छोरीको
त्यसपछि भयो। बागलुङको लागि जङ्गल चाहिँ खतरा छ है। ल गाइस हामी चाहिँ अब यहाँ कालिका मन्दिर गएर फर्किन्छौँ। गएपछि फेरि यहाँ यिनको दाँत बनाउँछ,
फर्किन्छौँ होइन, बल्ल जाँदैछौँ।
जान्छ हामी फर्किन्छौँ भने
अहिले चाहिँ यहाँ अहिले शनिबार भएर यस्तो रमाइलो गर्ने हो। अहिले एकछिन अस्ति यहाँ दाँत बाँकी थियो, दाँत निकाल्ने हो। अस्ति मम्मीको निकाल्दा यत्रो भएको सुन्निएर अब मेरो कत्रो हुन्छ I don't know.
गसी हेरौँ ल फेरि अर्को भ्लग, भोलिको भ्लगमा देखिन्छ दाँत कस्तो हुन्छ भनेर।
सुई लाएर निकालिदिन्छ होला नि है, त्यति बेला भयो।
फुलेर फेरि यत्रो।
बाबा भन्दै अस्ति नै यस्तो छोरो
हामी चाहिँ अब कालिका मन्दिर आइसक्यौँ है, तर पानी पर्न लाग्यो यार फेरि।
पानी पर्ला फेरि यहाँ पुजारी दाइहरूले सफा
त्यही बिचमा सफा गर्न आउनु रहेछ। कालिका मन्दिर परिसर चाहिँ यस्तो छ, you can see.
गर्दै
यो सरसफाइ चलिरहेको रहेछ नि घुमेर आउँदा। हामी जस कालिका मन्दिर आए एकचोटि बागलुङ आएपछि कालिका मन्दिर चाहिँ पस्छौँ बस्छौँ क्या है, जे काम पर्दा आयो नि। ओके हामी चाहिँ अब दर्शन सर्सन गरेर फर्क्यौँ, जान लाग्यो।
बाई बाई
उता नि काम छ, सो हामी धेरै नभुलिकन निस्किहाल्यौँ गाइसहरू होइन।
हो।
हो तर पानी चाहिँ परेन, पानी चाहिँ गयो।
पानी परेन त बिरबिर मात्र आएको एकछिन है।
ल अब हामी चाहिँ फर्किन लागेको ल गाइजहरू। यस्तो छ हाम्रो भ्लग चाहिँ आजको।
अब हामी टिकटक बनाएर नाच्छौँ एकछिन, अनि त्यसपछि फर्कन्छौँ गन्तव्यतिर हो क्या बरु। सो गाइज हामी चाहिँ फर्क्यौँ। राम्रो चाहिँ हामी गएनौँ, कति जाने आउने छैन, बुक पनि मलाई खासै त्यस्तो इन्ट्रेस्ट चाहिँ लाग्दैन र हामी चाहिँ फर्क्यौँ, एकदमै इन्जोय गऱ्यौँ। बाई बाई बागलुङ। ल हेर्नुहोस्,
ल गाइज हामी चाहिँ कुसमा आइपुग्यो, यहाँ बन्जी जम्ने र होइन। अब हामी खाजा खान जाँदै रहेछौँ यो रेस्टुरेन्टमा है त। कस्तो हुन्छ खाजाहरू यहाँको थाहा छैन। ल गाइज हामी चाहिँ अब वहाँ गएर आइयो यता कुस्मामा। कुस्मामा चाहिँ हामी यहाँ रुफटपमा बसेर अब खाजा खान लागिरहेको छौँ। यहाँ चाहिँ माझी हुनुहुन्छ है। भ्यू पनि यस्तो बवाल आएको छ यार, आमामा यस्तो बवाल भ्यू छ।
म चाहिँ मेरो छोरालाई फोन गर्छु। ए ऊ हेर्नु उहाँ के गर्नु,
बन्जी हान्न लागिरहेछ अब।
उहाँ के ऊ
गाइज यहाँ चाहिँ बन्जी भइरहेछ है, बन्जीको लागि रेडी हुँदैछन् के हो।
त्यस्तो एकजना एकजना गर्ने होइन, बन्जी चाहिँ दुईजना गर्नु मिल्छ है।
अँ दुईजना नि गर्नु मिल्छ, दुईजना नि गर्नु मिल्छ त्यो गर्ने,
एकचोटि बुढाबुढी गरौँ न त त्यहाँ सँगै है,
जिप लाइन गर्ने रे गाइज,
भाइ बहिनीलाई भन्ने अनि पैसा पठाइदियो अनि हामी जिप लाइन गर्छौँ है।
जिप लाइन गर्न। हामी त्यस्तै गरेर यहाँ बसेर खाँदैछौँ अब खाजा। खाजा खाने त्यसपछि अनि जाने।
फोन मेरो फोन खै
अब त्यहाँनिर जिप लाइन छ, अन्त पारि पनि जिप लाइन रहेछ, दामी बनाएछ कुसुममा चाहिँ होइन।
ऊ हेर्नु त यो खराले क्या ए हेर्नु भइहाल्यो
अँ स्विङ हान्यो यहाँ फेरि बन्जी र स्विङ हेर्नलाई आतुर मान्छे छन्। के चाहिँ हाम्रो चाहिँ यहाँ खाजा आयो होइन, अब हामी खाजा खान्छौँ। ल पाएर त्यो कस्तो छ आज चाहिँ बुढाबुढीको डेट यस्तो भइरहेको छ है त गाइज हाम्रो चाहिँ। म पनि एक बाइट हान्नु भनेको। साथीहरू हामीले चाहिँ अब खाजा चाहिँ खाएर भ्याइयो, सब सकियो। त्यसपछि बन्जम भेट्दै खाइयो च्याट लाएर अब हामी फर्किन लागेको त गाइस होइन।
आमा मेरो रुने दिन आयो, त्यही भएर म स्याड स्याड हुँदैछु। अब मेरो दाँत उखाल्ने हो डाडु।
हामी दाँत उखाल्नको लागि चाहिँ पुष्पा डेन्टल गएको हो। यहाँ चाहिँ उनीलाई प्रेसरहरू चेक गरेर अब दाँतको त फिटा निकाल्नु पऱ्यो नि त, किराले खाएको, त्यही भएर उनलाई चाहिँ यहाँ बेडमा राखेर एक्सरे गरेर हेर्दै दाँत निकाल्ने है त गाइज।
लगेर जान्छ, दाँत सात उखालेर निस्क्यौँ। उहाँजीको चाहिँ मुखमा त्यस्तो छ बोल्न अब हामी फर्किन लाग्यो गाइस। ल गाइस, हामी चाहिँ घुमेर मस्त आइयो होइन। मोबाइलमा चार्ज पनि थिएन, त्यही भएर अरू भिडियो बनाउनु पाइएन। घर आएर चाहिँ हाम्रो बेबीले अब त्यही हो, बेबीले अब यसो अलिअलि खेलाउन खानेकुरा लिएर आइयो। लिएर आएपछि मजाले बसिरहेको रहेछ। अनि आएर चाहिँ हामी कपडा सपडा फेरेर खानासाना खाएर अब हामी सुत्न लागेको होइन।
थकाइ पनि लाग्यो।
कस्तो भयो दिन आज?
आजको दिन एकदम रमाइलो, यादगार भयो।
आजको दिन रमाइलो भयो। हजुरले नि हेर्नुभयो होला, उसको दाँत खोलेर अब यत्रो बोल्न मिलेको थिएन, अहिले चाहिँ बोल्न मिल्यो, तर धेरै सुन्ने छैन, हल्का मात्रै हो उसको दाँत निकालेको। आज सबै काम भयो गाइस। आजको शनिबार रमाइलो भयो यो महिनाको। भिडियो पनि हेर्नु होला, भिडियो देख्नुहुन्छ नि यो भिडियो लाइक पनि गरिदिनु होला है।
ऊ सानी नै अहिले
सानो म्युजिक आइरहेछ त नि,
डाडु लिएर आसी।
दारू लिएर आएको छ हौ क्या नि हो।
एकचोटि रन्जितालाई पनि देखाइदिनु।
ल रन्जिता पनि छे दारे। गाइस, आजको भिडियो मन परेमा लाइक गर्नु होला, यदि नयाँ हुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु होला। फेरि भेटौँला अर्को नयाँ भिडियोमा, त्यति बेलासम्मलाई बाई।
साथ दिनु होला। बाई।